नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। आज हामी नेकपा एमाले पार्टीको कार्यालय होलेरीमा आइपुगेका छौँ र खास गरी पछिल्लो समय रुन्टीगढी गाउँपालिकामा हुने राजनैतिक गतिविधि, सामाजिक गतिविधि, समसामयिक विषयमा नेकपा एमाले रुन्टीगढी गाउँ कमिटी अध्यक्ष अमराज बस्नेतसँग संवादका लागि यहाँसम्म आइपुगेका छौँ। र सबैभन्दा पहिला आजका हाम्रा अतिथि नेकपा एमाले रुन्टीगढी गाउँ कमिटी अध्यक्ष अमराज बस्नेतलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ होलेरी खबरमा।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
आराम छ।
पछिल्लो समय कसरी व्यतीत गरिराख्नु भएको छ यहाँले?
सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय मिडिया मार्फत आउँदै गरेको हाम्रो नारी दिदीबहिनीहरूको महान पर्व हरितालिका तिजको अवसरमा समग्र रुन्टीगढीवासी हाम्रा दिदीबहिनी लगायत देशभरिका दिदीबहिनीहरूमा हरितालिका तिजको अग्रिम शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र अभिवादन भन्न चाहन्छु। सबैमा नमस्कार गर्न चाहन्छु।
छलफल चाहिँ यो प्रसङ्गबाट अगाडि बढाउँ अध्यक्षज्यू कि पछिल्लो समय तपाईँको पार्टी नेकपा एमालेबाट होइन सत्तासीन दल स्थानीय तहमा, केन्द्रमा त तपाईँहरूको गठबन्धन छ, तर स्थानीय सरकार रुन्टीगढीको नेतृत्व गरिरहेको पार्टी नेपाली काङ्ग्रेसले चाहिँ तपाईँहरूका कार्यकर्ताहरू जिम्मेवार तपाईँका पार्टीका मियोहरू प्रवेश गराइराखेको छ।
हजुर। हजुर सर, हजुर। हजुर।
यसले चाहिँ तपाईँहरू सशङ्कित हुनुभएको छ कि तपाईँहरूलाई मजा आइराखेको छ कि के छ प्रतिक्रिया? यो धेरैको चासो पनि छ।
यो यस्तो छ, खास गरी हाम्रो जो साथीहरू चाहिँ पार्टी प्रवेश गर्नुभएको छ, हिजो उहाँहरूले पार्टीमा राम्रै लगानी गर्नुभएको थियो र उहाँहरूले पार्टीबाट पाउने अवसरहरू पनि पाउनु भएको हो र कारणवश स्थानीय सरकार जो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले कैयौँ हामीले जसलाई चाहिँ रोजगारका रूपमा हामीले रोजगार प्रदान गरेका थियौँ ती साथीहरूको जागिर खाइदिने काम भयो र फेरि उहाँहरूलाई पुनः फेरि प्रलोभनमा पारेर उहाँहरूले चाहिँ आफूतिर आकर्षित गर्ने कामहरूमा चाहिँ उहाँहरू लागि पर्नु भएको छ। र यो म के भन्न चाहन्छु भने यो लोकतन्त्र हो। लोकतन्त्रमा सबैले आफ्नो आइडियोलोजी चेन्ज गर्ने, आफ्नो स्वइच्छाले चाहिँ पार्टी बदल्न सक्ने यो हक अधिकार सबैलाई सुरक्षित छ।
तर श्रृङ्खलाबद्धमा तपाईँहरूका कार्यकर्ताहरू एकपछि अर्को गरेर होइन प्रायः जसो महिनाहरूमा आधा दर्जनभन्दा बढी भनेर उहाँहरूले उद्घोष गरिराख्नु भएको हुन्छ।
र यो हजुर
उहाँहरूको हाम्रो विचारबाट प्रभावित हुनुभयो। नेपाली काङ्ग्रेस रुन्टीगढीले नेतृत्व गरेको स्थानीय तहमा होइन नमुना, उदाहरणीय, जनपक्षीय, सर्वप्रिय काम गरेको हुनाले नेकपा एमालेबाट कुनै कुनै गाउँ त अब नेकपा एमाले शून्य भयो भनेर स्वयं पालिका अध्यक्षज्यूले पनि सार्वजनिक रूपमै लेख्नु भएको छ सामाजिक सञ्जालहरूमा होइन।
हजुर हजुर।
यो श्रृङ्खला कसरी आइपुग्यो? तपाईँहरू एमाले रुन्टीगढीमा अब ओह्रालो यात्रामा छ?
होइन, नेकपा एमाले एक त कहिले पनि ओह्रालो लाग्ने पार्टी होइन, यो बुझ्न जरुरी छ। अर्को कुरो के हो त भन्दा कैयौँ मान्छेहरूको आफ्ना सोच विचारहरू हुन्छन् जो सत्ताप्रति आकर्षित हुने यो हाम्रो सामाजिक परम्परा हो होइन। त्यस कारणले केही साथीहरू जानु, केही साथीहरू आउनु यो नियमित प्रक्रिया हो र यसले गर्दा यो हामीलाई कुनै हारासमेन्ट, कुनै चाहिँ यो हाम्रो चाहिँ पार्टीको सबै कार्यकर्ता सकियो भन्ने खालको जो म्यासेज उहाँहरूले दिन खोज्नुहुन्छ नि, उहाँहरूले आफ्ना कार्यकर्ता कहाँ छन् भन्नेसम्म थाहा छैन होइन। एक दुईजना यसो चुन्द्रे मुन्द्रेहरूलाई चाहिँ साथ लगाएर चाहिँ गुन्डागर्दीको रूपमा उहाँहरू हिँड्नुहुन्छ, भएको बजेटलाई चाहिँ दुरुपयोग गर्नुभएको छ, लथालिङ्ग पार्नु भएको छ होइन।
हजुर।
त्यो सबै चाहिँ उहाँहरूले चाहिँ प्रलोभन बाँड्ने काम भइराखेको छ होइन। र त्यो प्रलोभनमा सबै मान्छे फस्छन् भन्ने कुरो होइन, कतिपय मान्छेमा त्यो आशा हुन्छ। फेरि सत्ताप्रति चाहिँ के हुन्छ त भने आम नागरिकले के खोजिरहेको हुन्छ भने जहिले पनि तुरुन्तै सत्तासँग चाहिँ नजिक हुनु पाए मैले केही व्यक्तिगत लाभहरू ल्याउन सक्थेँ कि भन्ने अपेक्षाहरू त हुन्छन् नि होइन।
पहिलो कुरो त यो बताइदिनुहोस् कि अध्यक्षजी, तपाईँको पार्टीका कार्यकर्ताहरू काङ्ग्रेसले लग्दै गर्दाखेरि केन्द्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकार छ होइन, सत्ता साझेदारी छ।
हजुर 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 हजुर।
रुन्टीगढीमा पनि त्यस्तै सहकार्यको सम्बन्ध छ कि भित्री रूपमा तपाईँहरूको प्रतिस्पर्धीको भावना छ, के छ यहाँ चाहिँ?
होइन होइन, यस्तो छ होइन।
यहाँ धेरैको अन्यलता छ।
यो अन्यलतालाई म प्रष्ट रूपमा चिर्न चाहन्छु। रुन्टीगढीमा नेकपा एमाले एउटा सशक्त शक्ति हो, यहाँको कम्पिटेन्ट होइन, यहाँको हाम्रो यहाँ त्रिपक्षीय चाहिँ कम्पिटिसन छ होइन, यसमा दुई मत छैन र त्यसमा सबभन्दा शक्तिशाली पार्टीको रूपमा चाहिँ नेकपा एमाले अडिग रूपमा अड्या छ होइन। र यो एमालेलाई खस्काउन सके फेरि पनि आगामी 84को चाहिँ निर्वाचनमा चाहिँ सत्ता हत्याउने पक्षमा चाहिँ नेपाली काङ्ग्रेस लागेको छ। ऊ लाग्नु पनि स्वाभाविकै होला, किनभने उसँग चाहिँ अहिले सत्ता छ, पैसा छ, पुँजी छ, भ्रम छ होइन, जाल छन्, टिकदम छन् होइन।
यी चिजले गर्दाखेरि केही व्यक्तिहरू यताउता हुने क्रम यो निरन्तर प्रक्रिया हो। तर नेकपा एमाले जति पनि हामीले पनि यो कार्यकर्ता अन्य पार्टीबाट भित्राउने काम हाम्रो कन्टिन्यू चलिराखेको छ र अहिले पनि हामीसँग उहाँहरू गएको भन्दा हामीसँग बेसी मान्छेहरू चाहिँ हामीसँग आकर्षित हुनुहुन्छ र हामीसँग आइसक्नु भएको छ।
तर समाजमा जुन खालको परिवर्तन भइराखेको छ स्थानीय तहबाट होइन, जुन खालको सेवा, जुन खालको जनताको पक्षमा काम भएका छन्, त्योबाट नेकपा एमाले रुन्टीगढी सन्तुष्ट छ?
हजुर हजुर, होइन, यो सरकार नै फेलियर सरकार हो।
कसरी फेलियर हुन सक्छ?
रुन्टीगढीमा जिरो डेभलपमेन्ट गर्ने सरकार भनेको नेपाली काङ्ग्रेसको सरकार नै हो, होइन?
तपाईँको राजनीतिक पूर्वाग्रह होइन भने चाहिँ नेपाली काङ्ग्रेसको सरकार रुन्टीगढीमा कसरी फेलियर भयो, 1 2 3 गरेर बताइदिनुहोस् त जनताले बुझ्ने गरी।
होइन होइन, ल तपाईँ भनिदिनुहोस्, तपाईँ नै भनिदिनुहोस्, 1 2 3 कतिवटा काम भएको छ रुन्टीगढीमा? नेपाली काङ्ग्रेसको सरकारले गरेको 1 2 3 कतिवटा काम भएको छन्? जनताले पनि गनुन्। म आग्रह गर्न चाहन्छु, म होइन, सुन्नुहोस्, म भन्न चाहन्छु, रुन्टीगढीवासीले नेपाली काङ्ग्रेसले गरेको 1 2 3 4 5वटा काम देखाइदिन म अनुरोध गर्न चाहन्छु।
8 नम्बरमा लिपिङ खानेपानीको योजना भयो होइन, 300-400 घरकुरेलाई पुग्ने गरी,
उहाँहरूले गर्न पनि जरुरी छ।
अनि हाट बजार सञ्चालन गर्यो स्थानीय तहले भन्ने छ किसानहरूको राहतको लागि।
हिजो होइन, एउटा हाट बजारलाई देखाएर रुन्टीगढी समृद्ध हुँदैन नि, एउटा हाट बजारलाई देखाएर रुन्टीगढी समृद्ध हुन्छ? उहाँहरूलाई त हामीले हिजो किनिदिएको गाडी चोरिरहनु भएको छ, हिजो हामीले बनाइदिएको भवन उहाँहरू चाहिँ कार्य सम्पादन गरिरहनु भएको छ, हिजो हामीले वडा कार्यालयहरू बनाएको छौँ, स्वास्थ्यहरू बनाएका छौँ, बाटाघाटो हामीले ट्र्याक कसले खनेको हो? त्यो ट्र्याकको आज मर्मत हुन सकेको छ, ग्राभेल हुन सकेको छ। रुन्टीगढीले के काम गरिरहेको छ ल भनिदिनुहोस् त तपाईँहरू। म आम रुन्टीगढीवासीसँग भन्न चाहन्छु, यदि नेपाली काङ्ग्रेसको सरकारले सही काम गरिरहेको छ भने 84मा उहाँहरूलाई नै भोट दिनुहोस्, उहाँहरूलाई नै जिताउनुहोस्। हामी 10 वर्ष पछाडि बस्न तयार छौँ, तर कामको मूल्याङ्कन रुन्टीगढीको जनताले गर्न अनिवार्य छ भन्ने कुरा म राख्न चाहन्छु।
तर तपाईँले यसो भनिरहँदाखेरि उहाँहरूले जनपक्षीय काम गऱ्यौँ भनेर दाबी गरिराख्नु भएको छ, तपाईँहरूले त्यस्तो सार्वजनिक रूपमा खण्डन पनि गर्न सक्नुहुन्न फेरि होइन, तपाईँले पब्लिक समक्ष त्यो कुरालाई खण्डन पनि गर्न सक्नु भएको छैन।
उहाँहरूले जनपक्षीय काम गरिसक्नु भएको छ, होइन? उहाँहरूले जनपक्षीय काम गरिसक्नु भएको छ। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, हामीले सुन्नुहोस्, हामी न्युट्रल छैनौँ, हामी न्युट्रल छैनौँ।
किन न्युट्रल छ तपाईँहरूको पार्टी?
किनभने म पार्टीको अध्यक्ष हुँ, म सधैँ यहाँनिर हुँदैन, कहिले कुन गाउँमा हुन्छु, कहिले कुन गाउँमा हुन्छु। हाम्रो पालिका ठुलो पालिका छ होइन, म सधैँ होलीमा बसेर चाहिँ म कराइरहन्न, तर मैले सूक्ष्म अध्ययन गरिरहेको हुन्छु, कहाँ के भइराखेको छ त्यसको बारेमा मैले जानकारी लिइराखेको हुन्छु। आज तपाईँको रुन्टीगढी सरकारले के गरेको छ? हिजो 10-15 वर्षदेखि 1000-1500मा काम गर्दै आएका बाल विकासका सहजकर्ता उहाँहरूलाई आज हटाउने प्रयत्न गर्यो। उहाँहरूले राख्या उहाँहरूलाई, जसले ससाना बालबच्चाको चाहिँ दिशा पिसाब सिगान पुछेर जनताका बच्चालाई हुर्काइदिनु भयो, त्यस्ता व्यक्तिहरूलाई आज लाइसेन्स चाहिन्छ भनेर उहाँहरूले चाहिँ हटाउने प्रयत्न गर्नुभएको छ। म सम्पूर्ण बाल शिक्षाका बाल विकासका सहजकर्ता मित्रहरूलाई भन्न चाहन्छु, यस्तो सरकारको विरुद्धमा तपाईँहरू अगाडि आउनुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। तपाईँहरूलाई जागिर दिएको रुन्टीगढी सरकारले पनि होइन, हिजो सङ्घीय सरकारको कार्यक्रम मार्फत आएको बाल विकास हो र आज ती बाल विकासका सहजकर्ताहरूलाई उहाँहरूले हल्लाउने काम गर्नुभएको छ। आज रुन्टीगढीमा नेपाली काङ्ग्रेस सरकारले शिक्षक महासङ्घ हारिसक्यो, शिक्षक महासङ्घ हारिसक्यो।
शिक्षक महासङ्घको अधिवेशन भएन, अवरुद्ध भयो भन्ने छ त।
अस्ति अधिवेशनमा त अस्ति बहुमतै पुगेन, उहाँहरू भाग्नुभयो। अब शिक्षक महासङ्घको विधानअनुसार यो काम अगाडि बढ्छ, विधानअनुसार अगाडि बढ्छ। अब कुनै पार्टी त्यो के अरे सङ्घको अब सङ्गठनका कसैको पनि सदस्यताहरू नवीकरण हुँदैनन्।
पछिल्लो समय स्थानीय तह रुन्टीगढीले गरेको शिक्षक सरुवाको बारेमा के छ तपाईँहरूको लागि?
अर्को कुरो सुन्नुहोस्, शिक्षक सरुवा त के छ?
त्यसको पनि कता कता विमतिहरू असन्तुष्टिहरू आइरहेको छ।
अरे उहाँहरू जस्तो तथा नाम होइन, हिजो हामीले सरकार चलाउँदा रुन्टीगढीमा कुन चाहिँ शिक्षकले गुनासो गर्यो? कुन चाहिँ शिक्षक रोयो? मूल्याङ्कन हुन जरुरी छ। म आम शिक्षक साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको समर्थकका नेपाल शिक्षक सङ्गठनका साथीहरूलाई म भन्न चाहन्छु, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो बालारामको सरकारले उहाँहरूलाई कति तनाव गर्यो, कति सरुवा गरिदियो, कहाँबाट कहाँ उछट्याउने काम गर्यो, गरेको थियो, उहाँहरूले जवाब दिन सक्नुपर्छ। आज राजनीतिक आस्थाका कारण यहाँको मान्छेलाई उहाँ उछट्याइदिएको छ, ऐ तेरो श्रीमतीलाई म चाहिँ यहाँ सरुवा गरिदिन्छु, मेरो पार्टीको सदस्य ल्याउँछस् ल्याउनुहोस् भनेर धम्काउने काम भएको छ। यसरी सरकार चल्दैन नि। हाम्रो भनाइ के हो त भने हामीले के भनेको छौँ भने सुन्नुहोस् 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 हामी रक्षात्मक छैनौँ, हामी रक्षात्मक छैनौँ।
तर यदि आरोप बाहेक त्यस्तो सत्यतामा हो भने तपाईँहरू रक्षात्मक बन्न सक्नु भएन त फेरि।
हामीले सङ्गठनहरूलाई चाहिँ जागरुक हुनुहोस् भनेका छौँ। हामीले शिक्षक कर्मचारी मित्रहरूलाई भनेका छौँ, तपाईँहरू पेसागत हकहितको लागि तपाईँहरूको सङ्गठन छ, त्यो सङ्गठनमा बसेर तपाईँहरूले सधैँ राजनीति गर्ने पनि होइन नि। आस्था हुनसक्छ होइन, आइडियोलोजी सबैले अपनाउँछ, तर के हो त भने शैक्षिक सुधारमा उहाँहरूको महत्त्वपूर्ण योगदान छ होइन। हामी के भन्छौँ भने शिक्षक कर्मचारी साथीहरूलाई हामीले खुसी बनाएर उहाँहरूबाट उहाँहरूसँग भएको ज्ञानलाई हाम्रो विद्यार्थीमाझ पस्केर हामीले सक्षम विद्यार्थी निर्माण उत्पादन गर्न सक्नुपर्छ भन्ने मेरो धारणा हो।
अध्यक्ष, अब रुन्टीगढीमा पछिल्लो समय सबैभन्दा सर्वाधिक चर्चाको र सबैको चासोको विषय आज तपाईँले जनतामाझ इमानका साथ छातीमा हात राखेर क्लियरिफाई गरिदिनु होला।
हजुर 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 एकदम।
केही समय अगाडि रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को त्यहाँको प्रहरी चौकी उद्घाटनको क्रममा तपाईँ नेकपा एमाले रुन्टीगढी गाउँ कमिटीको अध्यक्ष अमराज बस्नेत, तपाईँ नेकपा माओवादी केन्द्र रुन्टीगढी गाउँ कमिटीका अध्यक्ष देवेन्द्र परियार ज्यू लगायत जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख सबै बसेको ठाउँमा रुन्टीगढी गाउँपालिका अध्यक्ष जनक पुन्जुले बोल्दै गर्दाखेरि सार्वजनिक स्थलमा त्यो कार्यक्रममा कोटेसन दिएको छु भन्नुभएको छ क्या तपाईँहरूलाई।
हजुर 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 म पनि उपस्थित थिएँ त्यहाँ। हजुर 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 हजुर
एमालेलाई पनि कोटेसन दिएको छु, काङ्ग्रेसलाई मात्र होइन एमालेलाई पनि दिएको छु, माओवादीलाई पनि दिएको छु भन्नुभएको छ।
हजुर हजुर
तपाईँहरूले कति लाखको कति करोडको कोटेसन खानुभयो होइन?
हजुर।
अनि यो कुरा जनतालाई बताइदिनुहोस् त कि त्यो कोटेसन खाएको कारणले गर्दाखेरि स्थानीय सरकारसँग औँला उठाउने तपाईँहरूसँग नैतिक बल छैन र अध्यक्ष?
तपाईँले भन्नुभयो छातीमा हात राखेर भन्नुभयो, म सुन्नुहोस्, छातीमा हात राखेर रुन्टीगढी जनताको माझमा म कसम खान्छु कि रुन्टीगढी गाउँ सरकारबाट नेकपा एमाले कुनै कोटेसन लिएर दुई पैसो कमाएको छ भने कालो मोसो दल्नुहोस्, आउनुहोस्।
यो धेरैको चासो छ अध्यक्ष। एमाले मात्र होइन, व्यक्ति अमराज बस्नेतले लिएको छ कि छैन त?
अमराज बस्नेतले त्यस्तो गरेको छ भने, अमराज बस्नेतले त्यस्तो गरेको प्रमाण कहीँ छ भने होलेरीमा आएर यही पार्टी कार्यालयमा घेराउ गर्नुहोस्, मलाई जुत्ताको माला लगाइदिनुहोस्, कालो मोसो दल्नुहोस्।
तपाईँले लिनु भएको छ कि छैन?
म यही आग्रह गर्न चाहन्छु। नेकपा एमाले रुन्टीगढीको अध्यक्ष अमराज बस्नेत म हो। मैले कुनै पनि त्यस्ता घात घिनलाग्दा फोहोरी काममा म हात चोप्ने मान्छे होइन।
तर त्यसको प्रतिकार स्वरूप यदि त्यसो हो भने प्रतिकार स्वरूप एउटा विज्ञप्ति पनि तपाईँले जारी गर्न सक्नु भएन, किन त्यो नैतिक बल देखिन तपाईँहरूमा?
हुनसक्छ, म भन्दैछु, म होइन, यस्तो छ होइन, हामीले यो चिजलाई मञ्चैबाट दिउँला भनेर चाहिँ हामीले पर्खेका थियौँ। यद्यपि त्यो मञ्च हामीले ठ्याक्कै त्यो भने बेला त्यो समय जुरेन होइन। म आज तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, नेकपा एमाले हो कुनै पार्टीमा आस्था राख्ने व्यक्तिले कतै कहीँ जोडिया छ, त्यसको पर्सनल हो, त्यो निजी कुरा हुनसक्छ। पार्टीले हस्ताक्षर गरेर म यहाँ चाहिँ मैले मेरो कार्यकर्तालाई यो दियो है भनेर म रुन्टीगढी सरकारसँग म झुक्न गएको पनि छैन। मैले कोही गएको छ भने म त्यसलाई नजान पनि अनुरोध गर्छु, नमाने त्यस्तालाई हामी कारवाही पनि गरौँला होइन। र म आफै स्वयं म त्यो यहाँहरूको कोटेसनमा आँ गरेर बस्ने होइन, देला र खाम्ला भन्ने व्यक्ति पनि होइन, त्यो मेरो नैतिक आचरणले पनि दिन्न। र म यो रुन्टीगढीको नेकपा एमालेको अध्यक्ष हुँदै गर्दा त्यसमा मेरो नैतिक दबाब पनि हुन्छ, सामाजिक दबाब पनि हुन्छ, मेरो व्यक्तिगत आचरणले पनि त्यो कर्तव्यले पनि मैले त्यो काम गर्नु हुँदैन भन्ने म प्रष्ट छु र म त्यस्ता काममा हात हाल्न पनि सक्दैन, म हाल्ने पनि छैन।
अध्यक्ष, राजनीतिमा एउटा भनाइ छ, एउटा कथन छ कि कसैलाई जिउँदै मार्नु छ भने सबैभन्दा पहिला उसको नैतिकतालाई निशाना गरेर नैतिकतालाई सकाउनुपर्छ भन्ने हुन्छ।
हजुर हजुर, होइन यस्तो छ,
अनि तपाईँहरूमाथि छानी छानी किन नैतिक रूपमा त्यसरी चाहिँ तपाईँको नैतिकतामाथि प्रहार भयो होला जस्तो लाग्छ त त्यसो भए?
होइन यस्तो छ, उहाँहरूको उपाय छैन। त्यो बेला भएको के थियो भने लखनाको कार्यक्रममा म पनि छु होइन, लखना जाने बाटो प्रष्ट कुरो म यहाँनिर हो, भोर्नादेखि लखना जाने बाटोमा हामीले अघिल्लो आर्थिक वर्षमा हामीले 20 लाख रुपियाँ हालेका थियौँ प्रदेशबाट। त्यसको शीर्षक वाइज के थियो त भनेपछि त्यो बस्ती विकासमा थियो, त्यहाँ नाला बनिया छ, जाली लागेको छ होइन। अहिले पुनः हामीले चाहिँ त्यहाँ बजेट हालेका छौँ। फेरि त्यो बजेट हाल्दाखेरि उहाँहरूलाई चाहिँ चिरचिराट भएको छ, उहाँहरूले आफै चाहिँ त्यो बाटो खन्न सक्नु भएन। त्यो बाटोमा उहाँहरूले 10 लाख रुपियाँ हाल्नु भएको रहेछ। 10 लाख हालेको बाटो मुस्किलले चाहिँ तपाईँको 200 मिटर खन्या छ। त्यही बाटोमा 3 नम्बरको वडा कार्यालयले 9 लाख रुपियाँ हालेको छ, झन्डै 2 किलोमिटर बाटो खन्या छ। भनेपछि त्यो बाटो खन्ने व्यक्तिहरू को को हुन् त्यस्तालाई छानबिन गर्नु पर्दैन गाउँ सरकारले? अनुगमन कसरी भयो, कसरी बजेट पारित भयो, निकासा भयो, ख्याल गर्नु पर्दैन? जे मनलाई त्यही गरिरहेको छ, जनताको रगत पसिना चाहिँ बाँटेको छ कार्यकर्तालाई, त्यसरी चाहिँ सरकारको कार्य सम्पादन सही हुनसक्छ? हामी त्यसको विरुद्धमा छौँ। त्यहाँनिर भएको के थियो भने त्यो बाटो जोडिएको छैन अहिलेसम्म। उहाँहरू कहाँबाट जानुभयो? प्युठानबाट घुमेर चाहिँ आउनुभयो। त्यो प्रश्न मैले त्यहाँ गर्दाखेरि उहाँले बोल्ने ठाउँ नपाएर यो एमालेको अध्यक्ष यहीँ छ, यही बेलामा चाहिँ जनतालाई चाहिँ म यसलाई चाहिँ नङ्ग्याउँछु भनेर उहाँले मलाई नङ्ग्याउनु खोज्नु भएको थियो। त्योभन्दा पहिले नै मैले उहाँलाई भनिदिइसकेको थिएँ।
तपाईँहरूको नैतिकता छैन, तपाईँहरू चाहिँ स्वर्गद्वारी प्युठानको जिल्लाबाट आउनुभयो, एउटा आफ्नो टोलको बाटोसम्म जोड्न सक्नु भएन, यो चाहिँ गाउँ सरकारको चाहिँ यो काम गरेको तरिका ठिक छैन, यसमा तपाईँ सुधार गर्नुहोस् र यो बाटोलाई जोड्ने काम यो सालमा तपाईँ तुरन्त गर्नुपर्छ भने मैले त्यही कुरालाई चाहिँ उहाँले चाहिँ बाङ्गो टिङ्गो गराएर घुमाउनु भयो। त्यही बेला मैले प्रतिकार पनि गरेँ र साथसाथै रोल्पाका त्यो बेलाका हाम्रो जिल्ला शिक्षा अधिकारी के अरे जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूले पनि मेरो भनाइलाई कोट गरेर अध्यक्षज्यूलाई के भन्नुभयो भने रुन्टीगढी गाउँपालिका अध्यक्षज्यूलाई, अध्यक्षज्यू प्रतिपक्षले उठाएका कुराहरू जायज छन्, यो यहाँको जनताको माग हो, तपाईँले यो बाटो चाहिँ जसरी पनि खोल्नुपर्छ भन्नुभएको थियो।
प्रमुख जिल्ला अधिकारीज्यू,
अहिले सायद मलाई 10-8 लाख रुपियाँ हाल्नु भएको छ कि भन्ने मलाई लागेको छ होइन, के कति हाल्नु भएको छ, त्योभन्दा धेरै पैसा हामीले प्रदेशबाट हालिसकेका छौँ त्यहाँ।
राजनैतिक प्रसङ्गमै केन्द्रित रहौँ।
हजुर
जस्तो योभन्दा अघिल्लो समय जति बेला 2074 साल सङ्घीय गणतान्त्रिक नेपालको पहिलो स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टी नेकपा एमालेबाट तत्कालीन गाउँपालिका अध्यक्ष बालराम बुढाजीले एक अवधि 5 वर्ष स्थानीय तहको नेतृत्व गर्नुभयो।
हजुर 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 सर, 5 वर्ष हो हो
त्यसपछि एकाएक 2079 को स्थानीय तहको निर्वाचनमा आउँदै गर्दाखेरि 74मा पहिलो भएको पार्टी नेकपा एमाले 79को निर्वाचनमा तेस्रो हुन पुग्यो, होइन?
हजुर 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 एकदम हो, सत्य हो हो।
सत्य हो, तेस्रो हुन पुग्यो। र त्यो बिचमा 74को 5 वर्षमा नेपाली काङ्ग्रेस जति बेला अपोजिसनमा थियो, नेपाली काङ्ग्रेसले सडकमा प्रदर्शनदेखि विज्ञप्ति फाल्नेदेखि सार्वजनिक मञ्चहरूमा विरोधदेखि चरणबद्ध रूपमा स्थानीय सरकारका गतिविधिहरू विरुद्ध मनपरी भयो, भ्रष्टाचार भयो, अनियमितता भयो भनेर खबरदारी गरेको थियो।
कारण अहिले म भनिदिन्छु। हजुर हो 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 हो
तर आज निर्वाचन भएको 3 वर्ष बितिसक्दा पनि नेकपा एमाले मौन छ, न गाउँमा भेटिन्छ एमाले रुन्टीगढीमा, न बजारमा भेटिन्छ भन्ने तपाईँहरूप्रति एउटा आरोप छ, जनताको त्यो खालको गुनासो छ।
हजुर।
नेकपा एमाले 2079 को त्यो नराम्रो पराजयको समीक्षा गरेर बसिराखेको छ अहिलेसम्म कि गुप्त रूपमा कतै मिसन 84 को तयारी गर्दैछ रुन्टीगढीमा?
होइन होइन होइन, नेकपा एमाले मिसन 84 को आफ्नै ढङ्गले तयारी गर्दैछ, एउटा कुरो प्रश्न पार्न चाहेँ। अर्को कुरो 79को चुनावमा वा हाम्रो 74 पछिको हाम्रो कार्यकालको कुरा गरौँ अलिकति। हाम्रो कार्यकालमा हामी पूर्ण अल्पमतमा दुईटा वडा मात्र जितेर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष थियौँ हो। हामी पूर्ण अल्पमतमा पनि थियौँ र लगत्तै चाहिँ त्यो बेला काम नभएको होइन। आज हाम्रो गाउँ सरकारको कार्य सम्पादन कहाँबाट भइरहेको छ? नभएको हो त? नभएको हो? अहिले जाने अध्यक्षहरू त के छ, गएको छ, ट्याक्क बस्या छ, काम गरिरहेको छ, सक्यो। उहाँहरूलाई विकास गर्नु जरुरी छ। टोल टोलमा बाटो उहिले पुगिसक्यो, त्यही बाटोको मर्मत हुन सकेन, दुःख कुरो यहाँनिर हो, हाम्रो प्रश्न त्यहाँनिर हो होइन। आज कृषकले आफ्नो उत्पादनलाई हाट बजारसम्म ल्याउनलाई गाडीको अगाडि एउटा चाहिँ डोजर चाहिने अवस्था छ, त्यसको जिम्मेवारी कसले लिने? उहाँहरू जस्तो हामीले क्रूर राजनीति गरेनौँ, हामी गर्न पनि चाहन्नौँ। हामी के मानेमा सजग छौँ भने उहाँहरूले पाइलै पछि सानो सानो बाटो खाल्डो पनि फोटो खिचेर बालरामले के गर्नुभयो, अर्को क्वारेन्टाइनमा जाने, त्यहाँ गएर चाहिँ के गरिदिनुहुन्छ, ए उहाँ बालरामले मासु बाँटिरहेको छ, तपाईँहरूले दिएको छैन भनेर मान्छे उचाल्ने काम गर्नुभयो होइन। इट्टा भट्टामा जाने मान्छे उहाँ इट्टा भट्टामा गएर भिडियो बनाउनु भयो। आज कतिजना मान्छे रोक्नुभयो इट्टा भट्टामा जानलाई हाम्रो रुन्टीगढीबाट? त्यसको तथ्याङ्क उहाँले दिनुपर्छ, जनतालाई बुझाउनुपर्छ होइन। त्यस्ता गैर जिम्मेवार हामी त्यस्तो गर्दैनौँ। नेकपा एमाले साङ्गठनिक रूपमा चल्ने पार्टी हो, आफ्नो सङ्गठन विस्तार गर्छ। जनतालाई चाहिँ नेकपा एमालेप्रति जनताको आस्था विश्वास अलग्गै किसिमको छ होइन, जनता भरोसामन्द हुनुहुन्छ। र अहिले पनि उहाँहरूले मूल्याङ्कन के गरिरहनु भएको छ भन्दा हिजो त्यत्रो कोरोनाको बावजुद 2-2 वर्षको कोरोना, आज शैक्षिक गुणस्तरको कुराहरू उहाँहरूले गर्नुहुन्छ नि, त्यो बेला उहाँहरूलाई स्मरण रहोस्, एससीको इक्जाम नभएर, परीक्षा नभएर नेपाल सरकारले सिधै पास गरे इतिहास छैन, ध्यान दिनुपर्छ पर्दैन होइन। आज त 3 वर्ष भयो नि त होइन, 2 वर्ष त बालबच्चाले पढ्नै पाएनन्, पठन पाठन हुनै सकेन। त्यस्ता कुराहरूलाई समेत उहाँहरूले उचालेर राजनीतिकरण गर्नुभयो, राजनीति गर्नुभयो, उहाँहरू सफल पनि हुनुभयो। तर आज कार्य सम्पादनमा उहाँ असफल हुनुभयो।
हामी संवादको अन्तिम चरणमा छौँ अध्यक्ष।
अर्को कुरो म तपाईँलाई थोरै म जोड्न चाहेँ, हामीले उहाँहरूको जस्तो उग्र राजनीति नगरेर हामी स्मुथली काम गरिराखेका छौँ र उहाँहरूलाई हामी राम्रो काममा हामी सपोर्ट पनि गर्छौँ, राम्रो काम गर्नु सपोर्ट गर्छौँ भनिरहेको छौँ।
अपोजिसनमा हुने पार्टीले सत्ता पक्षको प्लिज, अपोजिसनमा हुने पार्टीले सत्ता पक्षमा हुने पार्टीलाई विरोध गर्ने यो हाम्रोतिर बसेको राजनैतिक संस्कार नै हो, इतिहासदेखि देखिन्छ। त्यो बाहिर काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि त्यो खालको एउटा संस्कार देखिन्छ।
हजुर हजुर
तपाईँहरू अहिले अपोजिसनको भूमिकामा आफूलाई दाबी गर्दै गर्दाखेरि नेकपा एमाले रुन्टीगढी गाउँ कमिटीसँग तपाईँको नेतृत्वको पार्टीसँग रुन्टीगढी समृद्ध गराउने के छ भिजन छ?
हजुर हजुर हजुर,
अबको मिसन भिजन के छ तपाईँहरूको? तपाईँहरू स्थानीय सरकारको खेदो खन्न मात्र बस्नु भएको छ कि यहाँ होलीमा राजनीति गरेर, वा तपाईँहरूसँग कुनै भिजन छ त्यस्तो जनताको जनजीविकाका सवालमा, जनताको विकास, समृद्धि, खुसी?
यस्तो छ। होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, हामी भिजन नभएर सुन्नु न, नेकपा एमालेसँग भिजन नभए देशको ठुलो पार्टी बन्छ? देशको ठुलो पार्टीको हामी कार्यकर्ता हौँ, हामीसँग बेग्लै खाले भिजन छ। उर्छेर गाउँपालिका बन्दैन, चारजना मान्छे प्रवेश गराएर प्रलोभन पारेर गाउँपालिका बन्दैन। गाउँपालिका बनाउनलाई माइन्ड हुनुपर्छ, दिमाग हुनुपर्छ, त्यसलाई कसरी गर्ने भिजन हुनुपर्छ। हामीले आजको विकासलाई मात्र हेर्न, हामी फ्युचर प्लान सहितको हामी विकास गर्न सक्छौँ। त हामीसँग किन छैन?
तपाईँहरूसँग छ त्यस्तो भिजन छ अध्यक्ष? छ?
हामी भिजन नभए हामी यो कुर्सीमा बस्छौँ? यहाँको कार्यकर्ताले मलाई यहाँ बसाल्छ? यहाँको कार्यकर्ता अन्धो छ, लाटो छ?
पालिका समृद्ध बनाउने भिजन भन्नुहोस् त ल।
हामीले भिजन छ, मैले अहिले भन्दैन। उहाँहरू कपी गर्न एकदम तगडा हुनुहुन्छ क्या, उहाँहरू चोर्नलाई सिपालु हुनुहुन्छ, होइन
तर जसले बनाए पनि तपाईँको आइडिया कपी गरेर पनि पालिका समृद्ध बन्छ भने बनाउनु दिनु न त।
होइन होइन, उहाँहरूले त्यो सक्दै सक्नुहुन्न, किनभने उहाँहरूसँग अब त्यो कार्यक्षमता, अब त्यो समय नै छैन क्या उहाँहरूले।
तल यो होलेरीलाई मात्रै नहेरेर
तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो, सुन्नुहोस्, 79को चुनावमा एमाले किन दोस्रो आयो? प्रश्न त्यहाँ थियो नि त, तेस्रो आयो, किन तेस्रो आयो त?
तेस्रो आयो
प्रश्न त्यहाँनिर थियो नि। हामीले यहाँ पशु हत्या गरेनौँ, घमण्डका साथ भन्छौँ। हाम्रो उम्मेदवार, अध्यक्षका उम्मेदवार यामबहादुर दसौँतीजी हुनुहुन्थ्यो।
पशु हत्या भनेको
पशु हत्या यहाँहरूले सयौँ बाख्रा काट्नुभयो, भात मासु खुवाउनु भयो, होइन, सयौँ बाख्रा काट्नुभयो, भात मासु खुवाउनु भयो, कोरिया पठाउनु भयो, विभिन्न क्रीडाहरू भए चुनाव जित्नलाई टिकटमहरू विभिन्न अप्नाउनु भयो, होइन।
चुनावमा
हामी अहिले पनि रुन्टीगढीवासीलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ, भात मासुमा भोट होइन, सक्षम नेतृत्वलाई भोट हाल्नुहोस्। हामीलाई हाल्नुहोस् हामी भन्दैनौँ, फरक कसैलाई हाल्नुहोस्, तर सक्षम व्यक्ति छान्नुहोस्। रुन्टीगढी बनाउने सपना बोकेको व्यक्तिलाई छान्नुहोस्, त्यो व्यक्ति एमालेमा भेट्न सक्नुहुन्छ। अन्त मैले देख्दैन, त्यो उहाँहरूले पनि देख्नुपर्छ। रुन्टीगढी बनाउने भनेको हामी मिलेर बनाउने हो। हामी जहिले पनि सरकारको विरोध गरेका होइन, सरकारले गरे उल्टा कामको मात्र विरोध गरे हो। हामीले कहाँनिर विरोध गरेका छौँ? उहाँहरू जस्तो कालो झन्डा बोकेर गाउँपालिका जाने हैसियत हाम्रो पनि छ, हामी पनि बोक्न सक्छौँ। तर हामीले यो स्थानीय सरकारलाई सकेसम्म स्मुथ रूपमा चाहिँ जनपक्षीय काम गरोस्। रुन्टीगढी समृद्धिमा एमाले बाधक बन्यो भनेर उहाँहरूले आरोप लगाउने ठाउँ नहोस् भनेर चाहिँ हामी गएको।
एउटा क्यालकुलेसन अनुसार अध्यक्ष।
आज यहाँ हेर्नुहोस्, आज उहाँ यहाँ रुन्टीगढीको बिहाल, वितण्डता, होइन, अनियमितता, होइन, यहाँ के छैन, के बाँकी छैन। रात दिन त्यहाँ भतेर लाग्छ, हामीले नोटिस गरिराखेका छौँ। एक दिन हिसाब किताब हुन्छ रुन्टीगढीमा, हिसाब किताब दिनुपर्छ जनतालाई। आज कतिवटा मोटरसाइकल गुड्छन् यहाँ रुन्टीगढीको गाउँपालिकामा, ती मोटरसाइकलको आवश्यक छ कि छैन? कस्ता कर्मचारीलाई मोटरसाइकल दिनुपर्छ, कस्ता चिजलाई दिनुपर्छ, होइन? आवश्यकताको आधारमा सवारी साधन पनि प्रयोग गर्नुपर्छ। तर चुन्द्री मुन्द्री हालेर मोटरसाइकल हिँड्ने गाडी हुन् कि, खास गरी अध्यक्ष उपाध्यक्ष चढ्ने गाडी हुन् कि, ती मोटरसाइकल को चढ्ने मोटरसाइकल हुन्, तिनको फ्युल खर्च कति आएको छ, एक दिन त्यो जनतामाझ हामी देखाउने छौँ। हामी उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने उहाँहरूलाई हामी सराहना गरेकै छौँ। नराम्रो काम गर्ने आजसम्म त उहाँहरूले राम्रो काम त गर्न सक्नु भएन, तर हामीले मात्र के हो त भने गर्ला त हो, युवा हुनुहुन्छ गर्नुहुन्छ भनेर हामी पनि चुप लागेको अवस्था हो क्या। धेरै हामीले लथालिङ्ग हुने गरी उहाँहरू जस्तो चाहिँ नाङ्गेझार गर्ने गरी हामी नदौड्या त पक्कै हो, होइन? तर गर्नुहुन्छ कि भन्ने आशा त फेरि हुन्छ नि कसैलाई पनि। सत्तामा आउनु भएको छ, नयाँ केटा हुनुहुन्छ, युवा हुनुहुन्छ, गर्नु होला भन्ने हो। तर आज गर्दा त देखियो नि, होइन? देखियो, सब रुन्टीगढीवासीले छर्लङ्ग नाङ्गो आँखाले देख्नु भएको छ रुन्टीगढी नेपाली काङ्ग्रेसको सरकारको काम कर्तव्य। यसलाई मध्यनजर गरेर आगामी 84मा रुन्टीगढीवासीले नेकपा एमालेलाई जिताउनु हुनेछ भन्ने कुरो म राख्न चाहन्छु।
अध्यक्ष, समय दिनुभयो, यहाँको पार्टी कार्यालयमा आज हामीले संवाद तयार गरिरहेका छौँ।
हजुर
जाँदा जाँदै अन्तिममा केही भन्नु छ भने कृपया राख्न सक्नुहुन्छ।
हजुर, म सर्वप्रथम त तपाईँले यहाँसम्म आएर हाम्रो विचारलाई जनता कहाँ पुर्याइदिने कोसिस गर्नुभयो, यसका लागि होलेरीखबर.com का प्रबन्धकज्यूलाई म धन्यवाद दिन चाहन्छु। र रुन्टीगढीमा भएका यो विकृतिप्रति जनता पनि सजग हुनुपर्छ। मेरो एउटा मात्र अनुरोध के छ, कर्मचारीहरूलाई थ्रेट दिएर, शिक्षकहरूलाई थ्रेट दिएर, होइन, त्यसले शिक्षा प्रदान गर्दैन। स्थायी शिक्षक हामीले नियन्त्रण गरेर त्यो नियन्त्रण पनि हुँदैन। हामीले उहाँहरूबाट उहाँहरूलाई खुसी कसरी गराउन सकिन्छ, खुसी गराएर उहाँहरूको ज्ञानलाई हाम्रो विद्यार्थीमा ल्याएर हाम्रो सक्षम विद्यार्थी उत्पादन गर्ने हो, सक्षम जेनेरेसनलाई चाहिँ उत्पादन गर्ने हो र शैक्षिक गुणस्तरमा वृद्धि गर्ने हो। तर यानि कि को एमाले छ को माओवादी छ, ताकि ताकि चाहिँ त्यसको टाउकोमा गोली हान्ने काम अहिलेको जो सरकारले गरिराखेको छ। र खास गरी यहाँ शिक्षक महासङ्घको अधिवेशनलाई लक्षित गरेर गरिएका यस्ता फोहोरी घिनलाग्दा कामप्रति म अत्यन्तै चाहिँ यो के अरे दुःख व्यक्त गर्न चाहन्छु। र यस्ता कामहरूलाई सच्याएर शिक्षकहरूलाई प्रमोट गरेर उहाँहरूबाट हाम्रा सन्तानलाई हामी कसरी जागरुक गर्न सक्छौँ, कसरी शिक्षा प्रदान गर्न सक्छौँ भन्नेतिर रुन्टीगढी सरकार जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्तमा म यो अहिले हाम्रो नेपाली नारीहरू दिदीबहिनीहरूको चाहिँ एउटा महान चाड आइराखेको छ। यसमा यस चाडको यो पर्वले सबैको मनमा हर्ष उल्लास ल्याओस्, सबैको जीवन उज्जवल होस्,
समय समाज र जानकारीका लागि,
चौरासीसम्म सबैलाई चाहिँ सफल होस् भन्ने कुरा राख्न चाहन्छु। र अन्त्यमा सबै रुन्टीगढीवासीलाई खराब तत्त्वको विरुद्ध एक हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
समय समाज जानकारीका लागि धन्यवाद अध्यक्ष।
धन्यवाद।